चाहिँ हाम्रो दाजुले सिमलको फुल टिपिरहेको छ। यता हाम्रो मोहन सर बिर्सेर म डिबी सर डिबी सर भन्दो रहेछु क्या मोहन सरलाई चाहिँ। हामी चाहिँ अहिले हाम्से दुम्से वनको यो सिमल टारमा आएको छौँ। हेर्नुहोस्, यहाँ चाहिँ विशेष गरी हामी अहिले चाहिँ विशेष गरी हाम्रो वस्तुलाई होइन, गाईलाई, सुँगुरलाई, बाख्रालाई। ए मेरो चाहिँ यो छ है, सबैको आफ्नो आफ्नो भारी छ। यहाँ कति भेटिँदैछ?
अलिअलि भेटिँदैछ भाइ।
हामी त डराएर होइन, हात्तीले भनेर यस्तो डराउँदै आएको, मान्छे अघि छ्याप्प रहेछ क्या। हेर्नुहोस्
डबल डबल
डोको डोको टिपिसकेको रहेछ है सिमलको। को हो? ए लाग्नु है।
लागु।
कता राख्यो नि तपाईँहरूको साइकल चाहिँ कता छ?
तिम्रै भएको ठाउँमा छ हौ।
ए हेर्नुहोस्, हामी के साह्रो दुःख गर्नु परेको है। कहाँ टेरीका घरि घरि सिटा खोज्नु पर्ने, घरि के गर्नुपर्ने होइन, झर्लाङ्गे अनलोडिङ। दाजुले त टिचिङ पनि गर्नुभयो है, मैले पनि बिआरसिएफमा गरेँ नि हौ। यसपालिदेखि चाहिँ छुट्टी लिएँ।
गइसकेको देख्छ ठाउँमा ठुलो
ओए
गएपछि त्यो सबै लडेर पनि चुडाउँदैछ नि।
अँ त्यो फेरि एलिफेन्टले खाएको ठाउँको नि सिनिक्कै मेलो मारै खाँदो रहेछ क्या, मेलो मारै खाँदो रहेछ होइन। अब टिप्नु पर्यो। अघि एक्लै डर लागेको थियो होइन साथीहरू, अहिले त दाईहरू भएर होला ऊर्जा अर्कै आयो नि हो तेरिको। यहाँ छ नि भित्र काँडाघारी छ, कसरी टिप्नु? ऐसा कोरो ऐसा कोरो ऐसा भेट गयो रे। आज भारी पुग्छ दादा?
पुग्छ अब एकछिनबाट अलिअलि अलिअलि खोज्नुपर्छ एकैतालमा त यति त कहाँ भेटाइन्छ र।
ए अँ शिलासँग होइन एउटा एउटा गर्दा।
सिला साङ्लो गरेर एउटा एउटा टिप्दै गर्दा आजलाई थाक पुऱ्याइन्छ।
अँ अँ भोलि सिमल फुलेको कतिचोटि आउनुभयो तपाईँ?
फेरि भोलि म त भर्खर छचोटि हुँदैछ।
थर्ड, मेरो पनि थर्डै हुँदैछ है। यता त अघि दिदीहरू आइपुग्नु भयो जस्तो छ।
भए पनि बोक्नु सानो झर्दैछ नि।
बोरा लिएर आउनु पऱ्यो म चाहिँ। म फेरि मोबाइल भएर नि अस्ति बिराम भएर नि भ्लगै हाल्नु पाइएन। ओहो हेर्नुहोस् है एलिफेन्टको। अँ है आमा उचाल्नु नसक्ने भयो त हौ। ए बाबा भन्छ नि।
खै यतै जाउँ भाइ,
यहाँ छ एक दुईवटा टिपौँ न सिलासँग ल। उता चाहिँ भेटिन्छ क्या, उता मान्छे गएको हुँदैन नि त अहिले।
कता हौ?
उता हौ,
के त उहाँ त गइसक्यो अघि मान्छे।
त्यहाँ होइन यता माथि हौ।
त्यता जाँदा साइकल पनि त यता छ नि त, खरै टाढो पर्दैन। तिम्रो बाइक टाढो पर्छ। उसी उ त्यो पराकै बाटो जानुपर्थ्यो अघि,
कुन बाटो दाजु?
ऊ बिचको बाटो
आया हो, किन गह्रो हुन्छ भन्छु नि। ए भिडियो बनाइले पनि है अचम्मै पो हुन्छ त। त्यही माथि म बिर्सिने बानी छु। ढुप्नले दाजु हामीलाई टार्जन भन्छ है, टार्जन। यो त अघि टिप्न आएको थियो होला आज त। ओ यहाँ रहेछ हौ, अघि गइसकेछ। आइ गर्दैछ नि।
यता झऱ्यो होला हौ, यता अघि हामी टिपेको त्यहाँ भेट्छ त।
अब त्यता भन्दा नि ओ माथि जङ्गलमा छ नि, त्यहाँ चाहिँ पाउँथ्यो। हिजो दिउँसो चाहिँ मैले पाएको थिएँ। बाइक जान्छ है, जाउँ न अनि तिनजनै गुडुडु।
म चाहिँ आज छिटो आयो भनेर गजकै परेको त। ए, त्यस्तो छिटो त होइन। हजुर।
बोराको थैला
आउँदैन यता हाल्नु। यो पनि फेरि त्यहाँ राख्नु न, भ्लग बनाउने झ्यापै हालेर फेरि।
औ त्यो गाडी बाटो
हजुर, जाने नि हौ म पनि। अनि एक्लै भरे एलिफेन्टको अनि। यहाँ हेर्नु न, डोकोमा छ है, डोकोमा। यो चाहिँ चोर्नु पाएँ कस्तो हुन्थ्यो।
आगोलाई पुगिहाल्छ नि।
पुगिहाल्थ्यो, तर दिदीले बिचरा दुःख गरेको छ। मैले चाहिँ झुक्केर यो बोरामा हालेछु है अघि भिडियो बनाउने क्रममा।
उहाँ पर पुगिसकेको।
हेलो गाइज, यस्तो हुन्छ है घा बा। कताबाट? बा हामीलाई चामल दिइहाल्छ कि यस्तो दुःख देखेर।
अलिक टाढो पर्छ उँभो कुद्नु, फेरि झ्याउ हुन्छ।
दाजु, भारी पुग्यो?
काठमा लगाएर जान्छ, काठमा ऊ जाने घर छ नि।
यता अघि मान्छे आएको रहेछ हौ। लागौँ अब।
लागौँ।
भारी पुगेको, यति भयो भने पुग्यो।
फुलै गाइज, अब यो भारी बोकेर हिँड्यो है फुल, अब यति आगोलाई पुग्यो है।
ल।
ए। ल गाइस है, अब लाग्यो है।
ल।